मंगलबार दिउँसो 1 बजे सुरु भएको प्रतिनिधि सभाको बैठक अपराह्न 4:45 बजेसम्म चल्यो। 5 दिनपछि बसेको बैठक करिब 4 घण्टासम्म चल्दा सांसदहरूले समसामयिक विषयदेखि सरकारका मन्त्रीहरूको गतिविधिसम्मका विषयमा आवाज उठाए। सरकारको प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिलाई सांसदहरूले गम्भीरतापूर्वक उठाए। मन्त्री गुरुङले नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुँवरको जिब्रो थुत्नुपर्ने भनेर दिएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी र सत्तापक्षकै सांसदहरूले आवाज उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले लोकतन्त्रको आधारभूत सिद्धान्त मध्येको एक वाक स्वतन्त्रतालाई सरकारले नै दमन गर्न खोजेको बताए। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मन्त्रीले बोलेका शब्द आपत्तिजनक रहेको भन्दै मन्त्रीले नै आफ्नो जिब्रोमा ब्रेक लगाउन आवश्यक रहेको सुझाए।
सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा।
म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्।
यस्तै दूरसञ्चार प्रदायक निजी कम्पनी एनसेललाई किस्ताबन्दीमा कर तिर्न दिने सरकारको निर्णयको विषयले पनि सदनमा प्राथमिकता पायो। आकस्मिक र विशेष समय लिएरै सांसदहरूले यसको विरोध गरे। प्रधानमन्त्रीको एनसेल प्रकरणसँगको सम्बन्धको बारेमा जान्न खोजेका आम जनता पार्टीका सांसद प्रभु शाहले किस्ताबन्दीमा कर उठाएर नवीकरण गर्ने सरकारको निर्णय कानुनको खिलाफ भएको तर्क गरे। आकस्मिक समयमा बोलेका शाहले सरकारको निर्णयले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउने प्रवृत्ति हावी भएको अभिव्यक्ति दिए। यस्तै विशेष समयमा बोलेका सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले पनि सीमित व्यक्तिलाई ब्रह्मलुट गर्न देशमा छुट नभएको र एनसेलले पैसा तिर्नुपर्ने भन्दै सरकारले यसको जवाफ दिनुपर्ने बताए। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्देनले सरकारले एनसेललाई दुहुनो गाई बनाएको भन्दै दुई ठुला मिलेर बनेको सरकारको उपलब्धि भनेकै एनसेललाई कर सुविधा दिनु पो रहेको भन्दै व्यङ्ग्य गर्न भ्याए।
एनसेल एउटा दुनो गाई छ केही वर्षको लागि। अस्ति एनसेललाई किस्ताबन्दीमा कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो। त्यसकारणले अब राम्रा राम्रा कामहरू हुन्छन् होला भनेको, राम्रो काम भनेको त एनसेललाई कर किस्ताबन्दीमा तिर्ने सुविधा दिने।
यसका साथै गण्डकीमा मन्त्री बन्नका लागि भएको पैसाको बार्गेनिङ, एमबिबिएस प्रवेश परीक्षाको नतिजामा भएको त्रुटि र खोला किनार वरपरका 40 मिटर जग्गा खाली छोड्नुपर्ने सर्वोच्चको फैसलामाथि पनि सांसदहरूले आवाज उठाए। यस क्रममा उपसभामुख इन्दिरा राणा मगरले राष्ट्रपतिको कार्यालयबाट प्राप्त बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको व्यवहार पढेर सुनाएकी थिइन्। त्यसपछि मन्त्रीसँगको सवाल जवाफमा नेमकिपाका सांसद प्रेम सुवालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई प्रश्न सोधेका थिए। विदेशमा अल्पत्र परेका र दुर्व्यवहारमा परेका महिलाको उद्धार सरकारको योजनाबारे प्रश्न गर्दै उनले मेन पावरको ठगी धन्दा र युवालाई स्वदेशमा नै श्रम सिर्जना गर्न सरकारको योजनाबारे जिज्ञासा राखेका थिए। यस्तै सांसद सुवालले नै खानेपानी मन्त्रालयसँग सम्बन्धित मन्त्री प्रदीप यादवलाई सोधेको प्रश्नमा मन्त्रीले उत्तर दिएका थिए।
यो 2024 को अन्त्यसम्म जुन जुन जहाँ जहाँ जुन अवस्थामा छन् त्यो मुलुकको चाहिँ नियोगहरूसँग, त्यो मुलुकका चाहिँ एम्बेसीहरूसँग त्यहाँ श्रम स्वीकृतिको निम्ति उहाँहरूले आवेदन दिएर त्यसको आधारमा उनीहरू वैधानिकता प्राप्त गरेर अनि नेपालमा आउन सक्ने स्थिति भने नेपालमा आउने भन्ने हिसाबमा उनीहरूलाई चाहिँ के भने ट्र्याकिङ गर्ने, आइडेन्टिफाई गर्ने कामहरू भइरहेको छ।
खानेपानी मन्त्रालयले एडपीको सहयोगमा चाहिँ मुहान सार्नको निमित्त टेन्डर प्रक्रिया पनि अगाडि बढाएको छ। अर्थ मन्त्रालयमा हाम्रो फाइल अड्केको छ, त्यो अर्थ मन्त्रालयमा सहमतिको लागि हामी पठाएको छौँ। त्यहाँबाट राय सहमति आएर चाहिँ हामी अगाडि बढाउँछौँ। र यो जुन प्रकारको यो काठमाडौँवासीको चाहिँ खानेपानीको जुन समस्या छ, आउने दिनमा अब पूर्ण रूपले समाधान हुन्छ, त्यसको लागि खानेपानी मन्त्रालय अगाडि बढेको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन पेश गर्दै सभापति सूर्यबहादुर थापाले समितिको कार्यविधि 15 दिन थप गर्ने प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मतिले स्वीकृत भएको थियो। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 र सार्वजनिक सेवा प्रसारण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गरे। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको थियो। यो सँगै प्रतिनिधि सभाको आगामी बैठक भदौ 24 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ।